प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि लागू गरिएको निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन निर्वाचन आयोगसँग आग्रह गरेको छ। नेपाली कांग्रेस निर्वाचन आचारसंहिता अनुगमन समितिले शुक्रबार निर्वाचन आयोगका पदाधिकारीसँग भेट गरी सो उपनिर्वाचनका लागि लागू गरिएको निर्वाचन आचारसंहिताको पूर्ण पालना गराउन आयोगको गम्भीर ध्यानाकर्षण गराएको हो। काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेका कांग्रेस नेता एवं सो अनुगमन समितिका संयोजक रमेश लेखकले निर्वाचन कानून र निर्वाचन आचारसंहिता विपरीत सांसदहरूको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको योजना छनौटका लागि भइरहेका परामर्श बैठकहरू तत्काल स्थगित गराउन पनि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग आग्रह गर्नुभएको थियो। निर्वाचन आचारसंहिता विपरितका कुनै पनि गतिविधि हुन नदिन आयोगको गम्भीर ध्यानाकर्षण गराइएको समितिका संयोजक एवं कांग्रेस नेता लेखकले जानकारी दिनुभयो।
यो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भन्ने जुन चाहिँ त सांसदले चाहिँ त विभिन्न कार्यक्रमहरू दिने छ, त्यसको नियमावलीमा के भनेको छ भन्दाखेरि कार्तिकको 30 गते भित्रमा सबै योजनाहरू चाहिँ त सम्बन्धित मन्त्रालयमा, यो सङ्घीय मन्त्रालयमा चाहिँ त जम्मा गरिसक्नुपर्ने भनेर भनेको छ। र यो अवधि कार्तिक 30 को अवधि भनेको निर्वाचन आचारसंहिता लागू भएको अवधि हो र निर्वाचन भइरहेका बेला हो। र अहिले हामीलाई के जानकारी आएको छ भने विभिन्न जिल्लामा परामर्श चाहिँ त बैठकका नाममा र अरू कुनै नाममा चाहिँ त के भने सांसदहरूले चाहिँ त विभिन्न ठाउँमा चाहिँ त रकमहरूको चाहिँ त योजना छनौट गर्ने, त्यसका बारेमा छलफल गर्ने, परामर्श गर्ने र योजनाहरू चाहिँ त तर्जुमा गर्ने काम कुरोहरू गरिराखेका हुनाले यसले चाहिँ त के भने निर्वाचनलाई प्रभावित, गलत ढङ्गले प्रभावित गर्ने कामहरू हुन लागेको छ भनेर हामीले ध्यानाकर्षण गराएका छौँ। विभिन्न विकास निर्माणका काम गरिदिउँला भन्ने किसिमका जुन गतिविधिहरू देखिन आएका छन् त्यो पनि चाहिँ त बेठिक भएको छ। त्यसमा पनि ध्यानाकर्षण गरेर हामीले निर्वाचन आयोगलाई सारांशमा भन्नुपर्दा निर्वाचन कानुन र आचारसंहिताको दृढतापूर्वक राम्रोसँग परिपालना होस् भन्नका लागि हामीले ध्यानाकर्षण गरायौँ।
आगामी मङ्सिर 14 गते 37 जिल्लामा रिक्त रहेका प्रतिनिधि सभा सदस्य 1 तथा प्रदेश सभा र स्थानीय तहको विभिन्न 52वटा पदका लागि निर्वाचन हुँदैछ। नेपाली कांग्रेसले सोही उपनिर्वाचन निर्वाचन हुने पाँचथर, बागलुङ, सङ्खुवासभा लगायतका जिल्लाहरूमा निर्वाचन आचारसंहिता विपरीत सांसद कोषको योजना तर्जुमा गर्ने तथा मन्त्रीहरूले विकास निर्माणका विभिन्न कार्यक्रम घोषणा गर्ने काम गरिरहेको दावी गर्दै आएको छ।